सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा दीपा थापा। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम सरकारमा एमालेका सांसदहरू आगामी वर्षको बजेट पारित नगर्ने निर्णयमा अडिग, बजेटप्रति सांसदहरूको चर्को असन्तुष्टि। लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित, छुट भएका योजनाहरू कार्यान्वयनमा लैजाने सरकारको प्रतिबद्धता। पर्सि शनिबारसम्म देशका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना, आज भोलि र पर्सि बाढीको जोखिम भएकाले सावधानी अपनाउन आग्रह। राष्ट्रिय गौरवको भेरी बबई बहुद्देशीय आयोजनाको भौतिक प्रगति 70% पुग्यो, विद्युत प्रसारण लाइन निर्माणको प्रक्रिया सुरु। र कर्णाली सरकारद्वारा जुम्लाका व्यावसायिक भेडापालक किसानलाई प्रोत्साहन स्वरूप गोठालो भत्ता प्रदान, किसानको आय स्तरमा सुधार ल्याउने उद्देश्य। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस र सत्ता साझेदार दल नेकपा एमालेका सांसदहरू आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेट पारित नगर्ने निर्णयमा अडिग देखिएका छन्। सुदूरपश्चिममा सांसदहरूको चर्को असन्तुष्टिको कारण बजेट किचलो बढेपछि अवस्था अध्ययन गर्न सत्तारूढ दुवै पार्टी केन्द्रले धनगढीमा प्रतिनिधि पठाएका छन्। एमाले अनुशासन आयोगका अध्यक्ष पुष्पराज कणेल र काङ्ग्रेसले महामन्त्री प्रदीप पौडेललाई धनगढी खटाएको छ। दुवै नेता धनगढी पुगेर आफ्ना दलका सांसदहरूसँग बेग्ला बेग्लै छलफल गर्नुभएको छ। छलफलका क्रममा सांसदहरूले बजेटमा व्यथिति भएको भन्दै यथास्थितिमा पारित गर्न नसकिने अडान राखेका छन्। एमालेमा नेता कणेल र सांसदहरूबीच भएको छलफलमा अधिकांश सांसदहरूले बजेट पारित गर्न नसकिने बताएको सामाजिक विकास समितिका सभापति समेत रहनुभएका सांसद धर्मराज पाठकले बताउनु भएको छ। नेता कणेलले सांसदको कुरा सुनिसकेपछि केन्द्रमा गएर रिपोर्टिङ गर्ने बताएको सांसदहरूको भनाइ छ। यता सरकारको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसका सांसदहरू समेत विभाजित देखिएका छन्। विशेष महाधिवेशन पक्षधर मन्त्री र सांसदहरू बजेटको विपक्षमा देखिएका छन् भने मुख्यमन्त्री कमलबहादुर शाह सहित देउबा समूह समर्थक सांसद र मन्त्रीहरू बजेटप्रति मौन बनेका छन्। लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित भएको छ। प्रदेश सभाको 8औं अधिवेशनको 18औं बैठकले सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकलाई बहुमतले पारित गरेको हो। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रस्ताव गर्नुभएको विधेयक सभामुख तुलाराम घरती मगरले निर्णयार्थ पेश गर्नुभएको थियो। यसअघि बसेको 17औं बैठकले सरकारले प्रदेश सभामा पेश गरेको प्रदेश सरकारको सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन सम्बन्धी विधेयक पनि बहुमतले पारित गरेको छ। आर्थिक मन्त्री कार्कीले असार 1 गते आगामी आर्थिक वर्षका लागि 37 अर्ब 38 करोड 45 लाख रुपैयाँको बजेट सार्वजनिक गर्नुभएको थियो। मन्त्री कार्कीले ल्याएको बजेट मन्त्री केन्द्रित रहेको, मन्त्रीहरूले आफ्नो पालिका र निर्वाचन क्षेत्र केन्द्रित गरेको भन्दै सत्ता पक्षकै सांसदहरूले विरोध गर्दै आएका थिए। विभिन्न क्षेत्रमा छुट भएका योजनाहरू विधेयकसँगै पेश गरेर कार्यान्वयनमा लैजाने सरकारले प्रतिबद्धता जनाएको छ। दाङको लमहीमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने आधारभूत तहदेखि स्नातक तहसम्मका विद्यार्थीहरूको पठनपाठन निशुल्क बनाइएको छ। आर्थिक रूपमा विपन्न समुदायका विद्यार्थीहरूलाई अध्ययनमा सहयोग पुगेपछि बीचमै पढाइ छोड्ने समस्या समाधान हुन थालेको छ।
दाङमा सामुदायिक विद्यालय, सामुदायिक क्याम्पस तथा प्राविधिक विद्यालयमा अध्ययनरत विद्यार्थीको पठन पाठनमा लाग्ने शुल्क स्थानीय सरकारले बेहोर्न थालेपछि बीचमै पढाइ छाड्ने विद्यार्थीको संख्यामा कमी आएको छ। लमही नगरपालिका वडा नम्बर 7 को कार्यालयले आफ्नो वार्षिक बजेटबाट सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको पठन पाठनमा लाग्दै आएको शुल्क भुक्तानी गर्दै आएको छ। यसबाट आर्थिक रूपमा विपन्न परिवारका विद्यार्थीले सहज रूपमा अध्ययन गर्ने अवसर पाएका छन्। देउखुरी बहुमुखी क्याम्पसमा मात्रै 77 जना विद्यार्थीले वडा कार्यालयको सहयोगमा अध्ययन गरिरहेका हुन्।
वडाले गर्दा हामीलाई पैसा तिर्नु परेको छैन, मन्थली फिस तिर्नु परेको छैन, शुल्क निःशुल्क रूपमा पढिरहेको छ।
क्याम्पसमा अध्ययनरत विद्यार्थीको पठन पाठनमा सहयोग पुर्याउने उद्देश्यले स्थानीय सरकारले छात्रावृत्ति वितरण गर्दै आएको छ। यसबाट बीचमै पढाइ छाड्ने दरमा कमी आएको हो। विगत 3 वर्षदेखि विद्यार्थीलाई नियमित रूपमा छात्रवृत्ति प्रदान गरिँदै आएको र यसले विद्यार्थीको सिकाइ अभिवृद्धिसँगै हौसला बढाएको देउखुरी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख शिव ओलीले बताउनुभयो।
जब आर्थिक सहयोग पाउँछन् अनि विद्यार्थीहरू पनि आफ्नो पठन पाठनलाई पनि स्थानीय सरकारले हेरेको छ, हामीले पढ्नुपर्छ, नियमित अध्ययन गर्नुपर्छ, उत्तीर्ण हुनुपर्छ, केही गर्नुपर्छ भन्ने भावना जागृत गराउँछ। त्यसैले यो निकै राम्रो कुरा हो।
भौतिक पूर्वाधारमा मात्रै लगानी नगरी स्थानीय सरकारले सामाजिक क्षेत्रको सुधारलाई प्राथमिकतामा राख्दै शिक्षामा लगानी बढाएका छन्। वडाभित्र बसोबास गर्ने कुनै पनि नागरिकले सामुदायिक विद्यालय तथा क्याम्पसमा अध्ययन गर्दा लाग्ने शुल्क वडा कार्यालयले नै भुक्तानी गर्दै आएको छ। यसबाट सबै विद्यार्थी लाभान्वित भएको र सकारात्मक उपलब्धि देखिन थालेको लमही नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मोहन गिरीले बताउनुभयो।
जबसम्म शिक्षाले चाहिने पूर्णता पाउँदैन तबसम्म यस वडाको विकास हुँदैन भन्ने आशयले मनसायले यो कार्यक्रम राखेका हौँ।
स्थानीय सरकार अन्तर्गत वडा तहबाट शिक्षा क्षेत्रमा गरिएको यो लगानीको अभ्यास अन्य स्थानीय तहका लागि समेत सिकाइको आधार बन्न सक्ने देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सरकारले कैलाली स्थित गेटा अस्पताललाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा सञ्चालन गर्न स्वीकृति दिएको छ। मन्त्री परिषदको बैठकले गेटा अस्पताललाई विश्वविद्यालयको शिक्षण अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय गरेसँगै सुदूरपश्चिममा चिकित्सा शिक्षा र विशिष्टकृत स्वास्थ्य सेवाको विस्तार हुने अपेक्षा गरिएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार निर्णयसँगै अस्पताललाई शिक्षण, स्वास्थ्य सेवा तथा दक्ष चिकित्सा जनशक्ति उत्पादनको लागि आवश्यक संरचना सहित सञ्चालन गर्ने कानुनी तथा प्रशासनिक बाटो खुलेको हो। गेटामा 2080 साल कार्तिक 1 गतेदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहत सञ्चालन हुने गरी तत्कालीन गेटा मेडिकल कलेज पूर्वाधार समितिले निर्माण गरेका अस्पतालका संरचना हस्तान्तरण गरिएपछि 50 शैय्याको गेटा अस्पताल सञ्चालनमा आएको थियो। दाङको तुलसीपुरका महिलाहरूमा पाठेघरको मुख र स्तन क्यान्सरको जोखिम बढ्दो देखिएको छ। उपमहानगरको जनस्वास्थ्य प्रवर्धन शाखाका अनुसार जेठ महिनामा 360 जना महिलाको HPV DNA परीक्षण गर्दा 38 जनामा संक्रमण पुष्टि भएको थियो। असारमा 332 जनाको परीक्षण गर्दा 4 जनामा पाठेघरको मुखको क्यान्सरको शङ्का देखिएपछि थप परीक्षणको लागि राप्ती प्रादेशिक अस्पताल रिफर गरिएको छ। यस्तै स्तन क्यान्सरको शङ्का भएका 4 जना, तेस्रो चरणको पाठेघर खसेका 4 जना तथा पहिलो र दोस्रो चरणको 12 जनालाई थप उपचारको लागि अस्पताल पठाइएको उपमहानगरका जनस्वास्थ्य निरीक्षक एवं सूचना अधिकारी यज्ञ बहादुर केसीले बताउनु भएको छ। पहिले पाठेघर खस्ने समस्या बढी देखिए पनि अहिले बदलिदो जीवनशैली र खानपानको कारण नसर्ने रोग बढ्दै गएका छन्। महिलामा स्वास्थ्य चेतना बढेकाले समयमै परीक्षण गराउने क्रम बढेको र प्रारम्भिक अवस्थामै रोग पहिचान हुँदा उपचार प्रभावकारी हुने उपमहानगरका जनस्वास्थ्य फोकल पर्सन राधिका गौतमले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर?
टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मनसुन प्रणाली सक्रिय रहेकाले पर्सि शनिबारसम्म देशका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति मध्य प्रदेश तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि देशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। विशेष गरी भोलि राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै ठाउँमा तथा मधेस सहित लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका एक दुई ठाउँमा ठूलोदेखि अति ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। लगातार वर्षा र केही ठाउँमा धेरै ठूलो वर्षाको सम्भावना रहेकाले नदी तथा खोलामा पानीको बहाव बढ्न सक्ने, पहाडी क्षेत्रमा पहिरो तथा तराई क्षेत्रमा डुबानको जोखिम रहने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज पाल्पा, दाङ, कपिलवस्तु, रूपन्देही आसपासका जिल्ला भई बहने नदीहरूमा बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले बताएको छ। भोलि र पर्सि पनि बाढीको जोखिम भएकाले सावधानी अपनाउन आग्रह गरिएको छ। राष्ट्रिय गौरवको भेरीबबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको भौतिक प्रगति 70% पुगेको छ। वित्तीय प्रगति भने 57% पुगेको आयोजनाको बाँकी काम सम्पन्न गर्न अझै 3 वर्ष लाग्ने आयोजनाका सूचना अधिकारी हरिबहादुर थापाले बताउनुभयो। भेरी नदीको पानीलाई 12 किलोमिटर लामो सुरुङ मार्फत बबई नदीमा खसालेर बाँके र बर्दियाको झन्डै 51,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य राखिएको छ। अपेक्षित प्रगति नभएपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले केही दिन पहिले आयोजना स्थलको निरीक्षण गर्दै निर्माण प्रक्रियालाई तीव्र पार्न निर्देशन दिनुभएको थियो। आयोजनामा सिभिल निर्माण कार्य, हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकलको काम जारी छ। प्रसारण लाइन निर्माण कार्यको वातावरणीय प्रभाव मूल्याङ्कनको लागि पूर्व स्वीकृतिको प्रक्रिया सुरु भएको छ। आयोजनाले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पार्न लागेकाले आवश्यक सुझाव दिन आग्रह गरेको छ। बैतडी जिल्लामा पछिल्लो 3 वर्षमा सवारी दुर्घटनामा परेर 47 जनाले ज्यान गुमाएका छन्। 3 वर्षको अवधिमा जिल्लाका विभिन्न स्थानमा भएका 34 सवारी दुर्घटनामा परेर 126 जना घाइते भएका छन्। पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्दा हरेक वर्ष सवारी दुर्घटना बढ्दै गएको र दुर्घटनामा ज्यान गुमाउनेको संख्या पनि बढ्दै गएको देखिएको छ। चालु आर्थिक वर्षमा अहिलेसम्म 16 सवारी दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक भुवन प्रसाद तिमल सेनाले बताउनु भएको छ। ग्रामीण क्षेत्रतिर क्षमताभन्दा बढी यात्रु बोक्नु, सवारी साधनको समय समयमा मर्मत नहुनु, गाडीमा प्राविधिक गडबडी हुनु र सडकको अवस्था कमजोर हुनु सवारी दुर्घटना बढ्नुको मुख्य कारणहरू रहेको बैतडीको ट्राफिक प्रहरी इन्चार्ज यज्ञराज पन्तले बताउनु भएको छ। असार महिनामा मात्रै धनगढीदेखि बैतडी जाँदै गरेको 2 बस पक्की सडकमै दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 40 भन्दा बढी मानिसहरू घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय बर्दियाले कार्यालयमा पुगेर सेवा लिन नसक्ने अशक्त नागरिकहरूलाई घर दैलोमा पुगेर सेवा दिने अभियान सुरु गरेको छ। जस अन्तर्गत मधुबन नगरपालिका 1 की 17 वर्षीय सुभिक्षा थारूलाई घरमै पुगेर नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालको नेतृत्वमा गएको प्रशासनको टोलीले सुभिक्षाको निवासमै पुगेर नागरिकता हस्तान्तरण गरेको हो। नागरिकता हस्तान्तरण गर्दै प्रमुख जिल्ला अधिकारी हमालले शुभेच्छाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारको लागि आवश्यक समन्वय र पहल गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले सरकारी सेवा सबै नागरिकको पहुँचमा पुर्याउने उद्देश्यले कार्यालयमा आउन नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई घर दैलोमै सेवा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइने बताउनुभयो। जिल्ला प्रशासन कार्यालय बर्दियाले अशक्त ज्येष्ठ नागरिक, दीर्घरोगी तथा कार्यालयसम्म पुग्न नसक्ने नागरिकहरूलाई लक्षित गरी घर दैलोमै पुगेर सेवा प्रवाह गर्ने कार्यलाई प्राथमिकता दिएको जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले जुम्लाका व्यावसायिक भेडापालक किसानहरूलाई प्रोत्साहन स्वरूप गोठालो भत्ता प्रदान गर्दै आएको छ। भेडापालन व्यवसायलाई प्रवर्धन गर्दै किसानको आय स्तरमा सुधार ल्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको गोठालो भत्ता कार्यक्रमले भेडापालक किसान उत्साहित बनेका छन्। प्रदेश सरकारले पशु अस्पताल तथा पशु सेवा कार्यालय मार्फत वर्षेनी प्रति किसानलाई वार्षिक 18,000 रुपैयाँको दरले भत्ता दिने गरेको छ, जुन खर्चले खर्क तथा पाटनमा भेडा चराउन जाँदा चाहिने आधारभूत सामग्रीको जोहो गर्न सहज भएको स्थानीयको भनाइ छ। जुम्लाका 8 पालिका मध्ये पातारासे, गुठीचौर, तातोपानी र कनका सुन्दरीमा भेडा पालन व्यवसाय गर्ने किसान बढिरहेका छन्। हरेक वर्ष बाढी पहिरो, चट्याङ जस्ता प्राकृतिक विपत्तिको कारण किसानले सयौंको संख्यामा भेडा गुमाउनु पर्ने बाध्यता रहेको छ। पशु बिमा किसानको पहुँचमा नहुँदा क्षतिपूर्ति र राहत समेत पाउन सकेका छैनन्। दाङमा व्यावसायिक तरकारी तथा फलफुल खेती बढ्दै जाँदा रासायनिक विषादीको प्रयोग पनि बढ्दो छ। विशेष गरी बेमौसमी तरकारीमा अत्यधिक विषादी प्रयोग हुने गरेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ।
स्थानीय सरकारले अर्गानिक खेतीलाई प्राथमिकतामा दिनुपर्ने पर्यावरणीय दिगो विकास तथा अनुसन्धान केन्द्र दाङका अध्यक्ष दिल्ली बहादुर राउतको भनाइ छ। विभिन्न पालिकामा अर्गानिक र जैविक विषादीका बारेमा तालिम दिँदै आएको उल्लेख गर्दै उहाँले अर्गानिक उत्पादनको उचित मूल्य र सुनिश्चित बजार भए किसानहरू अर्गानिक खेतीतर्फ आकर्षित हुने बताउनुहुन्छ।
यसमा मूलत स्थानीय सरकार अलिक सजग हुनुपर्ने। हामीले प्रत्येक पालिकाहरूमा अर्ग्यानिक विषादी बनाउने एउटा जो तालिम दिएका थियौँ, त्यो तालिम पछि पनि विषादी आफै बनाएर छर्ने चलन नभएर बजारबाट किन्ने चलन छ।
बेमौसमी तरकारी तथा फलफुलमा अत्याधिक विषादी प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर पर्न थालेको छ। तुलसीपुर उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत विमल केसीका अनुसार स्थानीय तहमा विषादी परीक्षणको प्रभावकारी संयन्त्र छैन। अस्वस्थकर खानपानकै कारण नसर्ने रोगका बिरामी पनि बढ्दै गएको उहाँ बताउनुहुन्छ।
दैनिक अहिले पनि हाम्रो पालिकाबाट 7-8 जनाको हाम्रो डायलासिसदेखि लिएर मृगौलाको समस्या, प्रेसरको समस्या, क्यान्सर जन्य रोगहरू पनि बढेको अवस्था देखिएको छ। यो विषादीजन्य प्रकोप हो कि भन्ने पनि छ। अब यो अनुसन्धान हुन बाँकी नै छ।
जिल्लामा कृषि व्यावसायिकता बढ्नु सकारात्मक भए पनि अत्याधिक रासायनिक विषादीको प्रयोगले दीर्घकालीन रूपमा मानव स्वास्थ्य, माटोको उर्वरा शक्ति र वातावरणमा नकारात्मक प्रभाव पारिरहेको वरिष्ठ कृषि अर्थविज्ञ पृथ्वीराज लामिछाने बताउनुहुन्छ। उहाँका अनुसार केही किसानहरूमा सचेतना बढ्दै गए पनि सुरक्षित र दिगो कृषि प्रणालीलाई विस्तार गर्न आवश्यक छ।
यो बढी मात्रामा चाहिँ बेमौसमी तरकारी खेतीमा चाहिँ अत्यधिक विषादी नै प्रयोग भएको छ। कतिपय किसानहरूमा जागरुकता पनि भएको छ हुन त केही, जस्तै मानव चाहिँ विषादीको सट्टामा चाहिँ यो ट्र्यापहरू चाहिँ झुन्डाउने, निमजन्य विषादीहरू प्रयोग गर्ने।
बढ्दो विषादी प्रयोगले मानव स्वास्थ्य, वातावरण र कृषि प्रणालीमै दीर्घकालीन असर पार्ने जोखिम बढ्दै गएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
डडेलधुरामा व्यावसायिक कफी खेतीतिर युवाहरूको आकर्षण बढ्दै गएको छ। कफीबाट राम्रो आम्दानी लिन सकिने भएकाले यसको खेतीतिर आकर्षण बढ्दै गएको हो। कफीको बजार माग बढ्दै गएसँगै यसबाट राम्रो आम्दानीको सम्भावना देखेपछि किसानले व्यावसायिक रूपमै खेती सुरु गरेका हुन्। हाल भागेश्वर गाउँपालिका 4 गोलाईका किसानले व्यावसायिक रूपमा कफी खेती सुरु गरेका छन्। कफीको लागि उपयुक्त हावापानी र जमिन रहेको पाइएपछि स्थानीय किसानले व्यावसायिक खेती सुरु गरेको युवाहरूले बताएका छन्। गोलाईको किसान राजेन्द्र भण्डारीले हाल व्यावसायिक कफी खेती सुरु गर्नुभएको छ। अहिलेसम्म करिब 25 रोपनी क्षेत्रफलमा खेती विस्तार गरेको भण्डारीले बताउनुभयो। कफीका बिरुवा अनुदान, खाल्डा खन्ने मेसिन, पाइप र प्राङ्गारिक मल लगायतको सहयोग गरेको कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुख नरेन्द्र पनेरूले जानकारी दिनुभएको छ। अब शेयर बजारको समाचार। शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.67 अङ्कले घटेर 2601.92 बिन्दुमा झरेको छ। आज सबै समूहको उपसूचक घटेकोमा व्यापार समूहको उपसूचक 2.36% ओह्रालो लागेको छ। आज 229वटा कम्पनीको सेयर घटेकोमा 42वटाको बढेको छ। यस्तै 6वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। आज 361वटा कम्पनीका 87,51,000 किता सेयर 4 अर्ब 61 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम सरकारमा एमालेका सांसदहरू आगामी वर्षको बजेट पारित नगर्ने निर्णयमा अडिग, बजेटप्रति सांसदहरूको चर्को असन्तुष्टि। लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित, छुट भएका योजनाहरू कार्यान्वयनमा लैजाने सरकारको प्रतिबद्धता। पर्सि शनिबारसम्म देशका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना। आज, भोलि र पर्सि बाढीको जोखिम भएकाले सावधानी अपनाउन आग्रह। राष्ट्रिय गौरवको भेरी बबई बहुउद्देश्यीय आयोजनाको भौतिक प्रगति 70% पुग्यो। विद्युत प्रसारण लाइन निर्माणको प्रक्रिया सुरु। र कर्णाली सरकारद्वारा जुम्लाका व्यावसायिक भेडापालक किसानलाई प्रोत्साहन स्वरूप गोठालो भत्ता प्रदान, किसानको आयस्तरमा सुधार ल्याउने उद्देश्य। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।